हेलो साथीहरू, नमस्कार सबैजनालाई। म इन्जिनियर सञ्जय दत्त रौनियार आज फेरि तपाईहरुको लागि चाहिँ जीके प्रश्न लिएर चाहिँ उपस्थित भइसकेका छु। र आज चाहिँ हामीले हेर्ने भनेको नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधन सम्बन्धी हामीले चाहिँ जीके प्रश्नहरू हेर्नेछौँ। र योभन्दा प्रिभियस भिडियोहरूमा हामीले धेरै नै टपिकहरू चाहिँ कभर गरिसकेका छौँ जीके सम्बन्धी। यदि तपाईले चाहिँ त्यो भिडियोहरू हेर्नु भएको छैन भनेदेखि यस च्यानलमा गएर तपाईले चाहिँ आफूले चाहेको प्लेलिस्ट ओपन गरेर तपाईले चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। अब लागौँ आजको प्रश्नहरूतिर। सो आजको पहिलो प्रश्न रहेको छ, कुन जिल्लाको सदरमुकाम सबैभन्दा अग्लो स्थानमा छ? कुन जिल्लाको सदरमुकाम सबैभन्दा अग्लो स्थानमा छ भन्ने चाहिँ प्रश्न रहेको छ, पहिलो प्रश्न। सो अप्सनतिर जाउँ। अप्सन नम्बर क मा रहेको छ हुम्ला, अप्सन नम्बर ख मा रहेको छ जुम्ला, अप्सन नम्बर ग मा रहेको छ मनाङ र अप्सन नम्बर घ मा चाहिँ रहेको छ सोलुखुम्बु, है त। सो क्वेसनमा के भनेको छ भनेदेखि कुन जिल्लाको सदरमुकाम सबैभन्दा अग्लो स्थानमा छ? सो के रहेको छ? हुम्ला जुन रहेको छ त्यो हुम्ला जिल्लाको चाहिँ सदरमुकाम के रहेछ भनेदेखि सबैभन्दा अग्लो स्थानमा चाहिँ रहेको छ। सो क्वेसन नम्बर 1 को चाहिँ के हुन्छ भनेदेखि अप्सन क चाहिँ के हुन जान्छ, करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो क्वेसन नम्बर क को चाहिँ के भयो? क्वेसन नम्बर 1 को चाहिँ एन्सर चाहिँ क अर्थात् हुम्ला चाहिँ के हुने भयो, करेक्ट एन्सर चाहिँ हुने भयो। अब लागौँ नेक्स्ट प्रश्नतिर। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको हिम स्टेसन भनेर कुन दायरालाई मानिन्छ भन्ने प्रश्न नम्बर दोस्रो चाहिँ रहेको छ। अब अप्सनतिर जाऊँ। यसको अप्सनमा रहेको छ अप्सन नम्बर क मा चाहिँ हाइल्यान्ड दायरा, अप्सन नम्बर ख मा रहेको छ चुरे दायरा, अप्सन नम्बर ग मा रहेको छ महाभारत दायरा, अप्सन नम्बर घ मा रहेको छ भोजपुर दायरा। सो नेपालको हिम स्टेसन भनेर कुन दायरालाई मानिन्छ भनेर यहाँ प्रश्न रहेको छ भनेदेखि भारत, महाभारत जुन रहेको छ महाभारत दायरालाई चाहिँ हैन मानिन्छ, है त। नेक्स्ट प्रश्नतिर जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 3 तिर जाउँ आजको। सो प्रश्न नम्बर 3 मा रहेको छ कर्णाली नदीको चाहिँ लम्बाइ कति छ भनेर प्रश्न रहेको छ। कसको? कर्णाली नदीको चाहिँ लम्बाइ कति छ भन्ने प्रश्न चाहिँ आजको तेस्रो चाहिँ रहेको छ। अप्सन नम्बर क मा रहेको छ 720 किलोमिटर, अप्सन नम्बर ख मा चाहिँ 507 किलोमिटर, अप्सन नम्बर ग मा चाहिँ 407 किलोमिटर, अप्सन नम्बर घ मा चाहिँ 520 किलोमिटर गरी यहाँ अप्सनहरू यस प्रकार रहेको छ। सो कर्णाली नदीको लम्बाइ कति छ भनेदेखि 507 किलोमिटर के रहेछ कर्णाली नदीको चाहिँ लम्बाइ रहेको छ। सो क्वेसन नम्बर 3 को चाहिँ अप्सन चाहिँ ख चाहिँ के हुने भयो साथीहरू, करेक्ट एन्सर चाहिँ हुने हो। अब लागौँ आजको चौथो प्रश्नतिर। सो आजको चौथो प्रश्न रहेको छ साथीहरू, के रहेको छ भनेदेखि विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ भने दोस्रो सर्वोच्च शिखर कुन देशमा हैन पर्छ भन्ने प्रश्न रहेको छ। नेपालको जुन सर्वोच्च शिखर सगरमाथा रहेको छ हैन, विश्वको जुन सर्वोच्च शिखर सगरमाथा रहेको छ त्यो कहाँ रहेको छ भनेदेखि नेपालमा रहेको छ। यो कुरो तपाईले थाहा राख्नुपर्नेछ र पक्कै पनि थाहा पनि होला। भने दोस्रो सर्वोच्च शिखर कुन देशमा पर्छ भन्ने प्रश्न चाहिँ यहाँ आजको चौथो रहेको छ। अप्सन नम्बर क मा रहेको छ भारत हैन, अप्सन नम्बर ख मा चीन, अप्सन नम्बर ग मा चाहिँ पाकिस्तान र अप्सन नम्बर घ मा चाहिँ अफगानिस्तान गरी चाहिँ यहाँ अप्सन्सहरू रहेको छ, है त। सो दोस्रो हैन, दोस्रो सर्वोच्च शिखर कुन देशमा पर्छ साथीहरू? पाकिस्तानमा, है त। पहिलो भनेको नेपालमा हैन, विश्वको सर्वोच्च शिखर पहिलो चाहिँ नेपालमा र दोस्रो कहाँ पर्छ भनेदेखि पाकिस्तानमा, है त। सो क्वेसन नम्बर 3 को चाहिँ ख एन्सर र क्वेसन नम्बर 4 को चाहिँ ग चाहिँ करेक्ट एन्सर चाहिँ हुने भयो। अब नेक्स्ट प्रश्नतिर जाउँ। प्रश्न नम्बर 5 तिर जाउँ आजको। सो क्वेसन नम्बर 5 मा रहेको छ साथीहरू, चराहरूको स्वर्ग भनेर कुन ठाउँलाई हैन चिनिन्छ भन्ने प्रश्न चाहिँ रहेको छ। के प्रश्न रहेको छ साथीहरू? चराहरूको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। अब प्रश्न नम्बरको अप्सनहरूतिर जाउँ। अप्सन नम्बर क मा रहेको छ जगदीशपुर ताल, अप्सन नम्बर ख मा चाहिँ कोशी टापु, अप्सन नम्बर ग मा चाहिँ घोडाघोडी ताल, अप्सन नम्बर घमा चाहिँ बेगनास ताल गरी चाहिँ यहाँ अप्सन्सहरू रहेको छ। सो प्रश्न के छ साथीहरू? चराहरूको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ? सो चराहरूको स्वर्ग भनेर कुन ठाउँलाई चिनिन्छ साथीहरू? कोशी टापुलाई, है त। चराहरूको स्वर्ग भनेर कसलाई चिनिन्छ? कुन ठाउँलाई? कोशी टापुलाई, है त। सो क्वेसन नम्बर 5 को चाहिँ करेक्ट एन्सर चाहिँ अप्सन ख चाहिँ हुने भयो। अब लागौँ छैटौँ प्रश्नतिर। छैटौँ प्रश्न भनेको छ साल, सिसो, हर्रा, बेल आदि वनस्पति नेपालको कुन वनमा चाहिँ पाइन्छ भन्ने प्रश्न रहेको छ। के के? साल, सिसो, हर्रा र बेल आदि वनस्पतिहरू है त, आदि वनस्पतिहरू नेपालको कुन वनमा पाइन्छ भन्ने चाहिँ प्रश्न चाहिँ आजको हैन छैटौँ चाहिँ रहेको छ। अब अप्सनतिर जाउँ। अप्सन नम्बर कमा रहेको छ हिमाली वन, अप्सन नम्बर खमा रहेको छ हैन पात झर्ने वन, अप्सन नम्बर गमा रहेको छ हैन कर्णधारी वन, र अप्सन नम्बर घमा चाहिँ रहेको छ उपोषण सदाबहार वन चाहिँ यहाँ अप्सन रहेको छ। सो साल, सिसो, हर्रा, बेल आदि वनस्पति नेपालको कुन वनमा पाइन्छ साथीहरू हैन? कुन वनमा? यो उपोषण सदाबहार वनमा है त। सो यसको एन्सर के हुने भयो? अप्सन घ चाहिँ के हुने भयो साथीहरू? करेक्ट एन्सर चाहिँ हुने भयो। सो क्वेसन नम्बर 5 को ख र क्वेसन नम्बर 6 को चाहिँ घ चाहिँ करेक्ट एन्सर चाहिँ हुने भयो। अब लागौँ आजको सातौं प्रश्नतिर। सो सातौं प्रश्न रहेको साथीहरू, नेपालका प्रदेशहरूको क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? नेपालका प्रदेशहरूको क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भन्ने चाहिँ प्रश्न रहेको छ आजको 7मा है त। सो सातौं प्रश्नमा यो रहेको छ। अब अप्सनहरूतिर जाउँ। अप्सन नम्बर कमा रहेको छ कोशी, अप्सन नम्बर खमा रहेको छ बागमती, अप्सन नम्बर गमा मधेस, अप्सन नम्बर गमा रहेको छ कर्णाली। सो यस प्रकार चाहिँ यहाँ रहेको छ। सो नेपालको प्रदेशहरूको क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन प्रदेश हो साथीहरू? मधेस प्रदेश है त, क्षेत्रफलको आधारमा। सो क्वेसन नम्बर 7 को चाहिँ के हुने भयो? करेक्ट एन्सर भनेको अप्सन ग चाहिँ के हुने भयो? करेक्ट एन्सर हुने भयो है त। सो सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश क्षेत्रफलको आधारमा है त। सो अब आठौं प्रश्नतिर जाउँ। क्वेसन नम्बर 8 मा रहेको छ अपी हिमाल, अपी हिमाल कुन जिल्लामा पर्छ भन्ने प्रश्न आजको आठौं रहेको छ। अप्सन नम्बर कमा रहेको छ डोटी, अप्सन नम्बर खमा रहेको छ बाजुरा, अप्सन नम्बर गमा रहेको छ दार्चुला र अप्सन नम्बर घमा रहेको छ बझाङ। सो अपी हिमाल कुन जिल्लामा पर्छ साथीहरू? दार्चुलामा है त। सो क्वेसन नम्बर 8 को चाहिँ के हुने भयो? करेक्ट एन्सर चाहिँ ग चाहिँ हुने भयो। सो क्वेसन नम्बर 7 को चाहिँ ग र क्वेसन नम्बर 8 को पनि ग चाहिँ के हुने भयो? क्वेसन चाहिँ हुने भयो है त। सो क्वेसन नम्बर 8 को चाहिँ के हुने भयो? ग है त, ग चाहिँ हुने भयो है त। अब नेक्स्ट प्रश्न जाऊँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 9 तिर जाऊँ है त। सो प्रश्न नम्बर 9 मा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज नछुने जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज नछुने जिल्ला कुन हो भन्ने रहेको छ। अप्सन नम्बर कमा चाहिँ नुवाकोट, खमा चाहिँ रसुवा, गमा चाहिँ धादिङ र घमा चाहिँ सिन्धुपाल। सो लाङटाङ राष्ट्रिय निकुञ्ज नछुने जिल्ला कुन हो साथीहरू? धादिङ है त। धादिङ के हो? लाङटाङ राष्ट्रिय निकुञ्जलाई चाहिँ नछुने जिल्ला यहाँ मध्ये चाहिँ हो है त। सो अप्सन नम्बर ग चाहिँ के हुने भयो? करेक्ट एन्सर चाहिँ हुने भयो। त्यसै गरी अब प्रश्न नम्बर 10 तिर जाऊँ। प्रश्न नम्बर 10 मा रहेको छ नेपालको इस्ट वेस्ट लम्बाइ कति किलोमिटर छ हैन? नेपालको चाहिँ पूर्व पश्चिम, इस्ट भनेको पूर्व, वेस्ट भनेको पश्चिम। सो नेपालको चाहिँ पूर्व पश्चिम लम्बाइ कति किलोमिटर छ भन्ने चाहिँ आजको 10औं प्रश्न चाहिँ रहेको छ है त। सो क्वेसन कमा चाहिँ के रहेको छ भनेदेखि 1010 किलोमिटर, खमा रहेको छ 870 किलोमिटर, गमा रहेको छ 900 किलोमिटर र घमा रहेको छ 885 किलोमिटर गरी यहाँ अप्सनहरू रहेको छ। सो नेपालको साथीहरू पूर्व पश्चिम लम्बाइ कति मिटर रहेको छ भनेदेखि 885 किलोमिटर चाहिँ रहेको छ। सो क्वेसन नम्बर 10 को चाहिँ के हुने भयो? एन्सर चाहिँ घ चाहिँ करेक्ट हुने भयो है त। ल, सो यस प्रकार चाहिँ हाम्रो के छ साथीहरू, यहाँ चाहिँ मैले 10वटा प्रश्न चाहिँ तयार पारेको थियो हैन। त्यो 10वटा प्रश्नहरू जस्ता त्यस्तै मैले तपाईँहरूनिर प्रस्तुत गरेको छु। सो तपाईँलाई भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई पनि यो भिडियो चाहिँ के गर्नु साथीहरू भनेदेखि सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। यस्तै यस्तै प्रश्नहरू, यस्तै यस्तै जिके प्रश्नहरू र केही न केही नयाँ कुराहरू यहाँ यस च्यानलमा म लिएर चाहिँ उपस्थित भइराखेको हुन्छु। सो अब छिटै नै तपाईँहरूको लागि चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।